Hello, welcome to my new video. आज चाहिँ म एउटा सिम्पल बट्टामा आफ्नो सिर्जना देखाउन गइरहेको छु। यो बट्टा चाहिँ कस्तो भनेदेखि पहिला चाहिँ हामीले घरमा कुखुरा पालेका थियौँ, त्यो कुखुरालाई पानी खान भनेर यो बट्टा लिएर आएको थियो। अहिले चाहिँ अब कुखुरा पाल्न छोडिदिएको, त्यो घर फोहोर गर्यो धेरै नै भनेर अब यो बट्टा यत्तिकै खेर फाल्नुभन्दा यसमा चाहिँ एउटा राम्रो केही बनाएर अनि फुल रोप्दाखेरि राम्रो देखिन्छ होला भन्ने जस्तो लागेर मैले चाहिँ यो बट्टालाई अगाडि राखेर अब पेन्टिङ गर्ने तयारी गर्दैछु। कस्तो देखिन्छ के देखिन्छ त्यो हजुरहरूलाई म देखाउँदै जानेछु। यसपालि चाहिँ यो ब्याकग्राउन्डमा व्हाइट अथवा ब्ल्याक नराखेर ब्लू कलरको ब्याकग्राउन्ड बनाउँ कि जस्तो लागेको छ। त्यसपछि अब कस्तो कस्तो आउँछ दिमागमा त्यही अनुसार म बनाउँदै जानेछु। मैले हजुरहरूलाई भन्न बिर्सेको र मैले पनि सोच्न बिर्सेको एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो व्हाइट कलरको जुन ब्याकग्राउन्ड अथवा बट्टाहरू हुन्छ नि, यस्तो प्लास्टिकका बट्टाहरू, यिनीहरूलाई चाहिँ यो ब्ल्याक भन्दा अरू कलर दिएर हामीले यो जुन यसको त्यो ओरिजिनल जुन एउटा गुण हुन्छ, त्यो कलर हुन्छ, त्यसलाई छोप्न नै सकिँदैन, यो सकिँदै सकिँदैन। अब यसमा चाहिँ मैले ब्लू कलरको फुल अथवा जेसुकै जे बनाउँछु भनेर रहर गरे तापनि यो चाहिँ छोपिने कुनै छाँटकाँट नभएको कारणले गर्दाखेरि मैले चाहिँ यसमा अब नचाहेर पनि ब्ल्याक कलरकै प्रयोग गर्नुपर्ने चाहिँ देखिएको छ। हजुरहरूले पनि के बुझ्नुहोला भने प्लास्टिकको भाँडाहरूमा चाहिँ हामीले सकिँदैन। यो व्हाइट कलरको बट्टाहरू छ भने चाहिँ हामीले अरू कलर दिएर यसलाई चाहिँ सक्दै सक्दैनौँ गर्नको लागि। अब चाहिँ म यसमा यो ब्ल्याक र ब्लूको कम्बिनेसन मिसाएर बनाउँदैछु। यो ब्लूमा चाहिँ ब्ल्याक मिसाउँदा नै ब्ल्याक नै देखिन्छ। अब यो नगरिकन चाहिँ नहुने देखेपछि मैले चाहिँ यो कलर मिक्स गर्दैछु र अब चाहिँ यसमा यो गर्छु। ल हेर्नु है, अब चाहिँ ठ्याक्कै यो छोपिन्छ कि, ल हेर्नु न यसरी छोपिन्छ। अब यसै गरी चाहिँ म सबैतिर यो कलर गर्छु। यसको लागि चाहिँ एउटा फर्स्ट कोटमा यो हुँदैन, दुई तिन पटक चाहिँ यो गर्नुपर्छ। मैले चाहिँ यो गमलामा डबल के ट्रिपल कोट गरेर यत्तिको बनाएँ। यत्तिको बनिसकेपछि अब यसमा चाहिँ म व्हाइट कलरले सिम्पल बुट्टा बनाउँछु। गोलो गोलो ढ्याप ढ्याप बुट्टा बनाए पनि यसमा राम्रो देखिन्छ जस्तो लाग्यो। पछि चाहिँ यसमा बिरुवा रोपिसकेपछि माथि ग्रिन हुन्छ, तल व्हाइट र ब्ल्याकको कम्बिनेसन राम्रो देखिन्छ जस्तो लागेको छ। बुट्टामा प्रयोग गरेको कलर चाहिँ मन्ट माटेको ब्ल्याक कलर हो भने अब चाहिँ म मन्ट माटेकै व्हाइट कलरको प्रयोग गर्न गइरहेको छु। यो कलर चाहिँ अलिक टिकाउ राम्रो पनि हुन्छ, क्वालिटी हुन्छ भनिन्छ यसमा। हजुरहरूले पनि यदि कलरको काम गर्दै हुनुहुन्छ भने यो मन्ट माटेको कलर युज गर्न सक्नुहुन्छ। यो मन्ट माटेको कलर चाहिँ अरू कलरहरूभन्दा एक्सपेन्सिभ हुन्छ। यसको मेटेरियल जुनसुकै पनि एक्सपेन्सिभ हुन्छ र टिकाउ पनि हुन्छ। फेरि मूल्य बढी तिरेपछि त्यसमा पछुतो लाग्दैन कि यसको कलरको प्रयोग गर्दाखेरि। अरू अरू कलर भयो भने चाहिँ यो उक्केर जाने, बिस्तारै बिस्तारै नराम्रो देखिने, कलर उडेर जाने त्यस्तो हुन्छ। तर यो कलरमा चाहिँ त्यस्तो कुनै पनि कम्प्लेन छैन, एकदम राम्रो हुन्छ। सबै सामानहरू मन्ट माटेको चाहिँ मलाई खुब मनपर्छ। ब्ल्याकमा व्हाइट कलरको यस्तो गोलो गोलो बनाउँदाखेरि पनि राम्रो देखिया छ। मैले अहिले चाहिँ यति मात्रै बनाउन भ्याएँ। अब यो बाँकी साइडमा चाहिँ अब म भरे अफिसबाट फर्किएपछि बनाउँछु। यता धेरै बनाउन बाँकी छ, अब समय छैन। यति गर्दा पनि कति उज्यालो देखियो नि। मैले चाहिँ यो बट्टामा, यो कुखुरालाई पानी खाने बट्टामा अहिले यस्तो बनाएँ। यो ब्ल्याक ब्याकग्राउन्डमा व्हाइट गर्दाखेरि पनि राम्रो देखिएको छ। अब ल हेर्नुहोस् त, मेरो यो आर्ट चाहिँ अब करिब करिब कम्प्लिट भयो। धेरैजना भाइ बहिनीहरूले भन्नुहुन्छ कि मलाई पनि कति धेरै आर्ट गर्न मन लाग्छ म्याम, तर मसँग चाहिँ आर्ट मेटेरियल नभएको कारणले गर्दाखेरि मैले आर्टै गर्न सक्दिनँ, आर्टै गर्न पाउँदिनँ भन्नुभएको हुन्छ। उहाँहरूको लागि विशेष यो मेरो म्यासेज है के हो भनेदेखि तपाईँभित्र यदि इच्छा शक्ति तीव्र छ, आर्ट गर्छु भन्ने इच्छा शक्ति छ भनेदेखि तपाईँ सामान अथवा मेटेरियलमा अड्केर चाहिँ बस्नुहुन्न। तपाईँ जसरी पनि गर्नुहुन्छ। हामीसँग के कुरो छैन, सबै कुरो छ। किनभने सबैभन्दा ठुलो कुरो हामीसँग प्रकृति छ। प्रकृतिमा के छ? ढुङ्गा, माटो, बालुवा जे पनि छ। मैले सुरु सुरुमा आर्टको सुरुवात ढुङ्गाबाट सुरु गरेको थिएँ, त्यसलाई स्टोन आर्ट भनिन्छ। स्टोन आर्ट त बिक्छ पनि, अझै कति छिटो छिटो बिक्छ।
स्टोन आर्ट होइन, यदि राम्रोसँग फिनिसिङ दिएर बनाउन सक्नुभयो भनेदेखि। त्यही भएर मैले यो एउटा के देखाउन खोजेको त भन्दाखेरि यो फोहोर फाल्ने गाडीमा फाल्नको लागि ठिक्क पारिएको यो एउटा बोराभित्र हालिसकेको एउटा यो कुखुराले पानी खाने भाँडो रहेछ। त्यो भाँडोलाई पनि केही गर्न सकिन्छ कि भनेर मैले चाहिँ यो निकालेर यसरी पेन्टिङ गरेँ। यो पेन्टिङ गर्दाखेरि सामान्य तर राम्रो देखिएको छ नि। अब यसमा चाहिँ हामीले फुल रोप्छौँ, यसमा माटो भरेर अब म यसमा फुल रोप्छु। हरियो फुल माथि फुल्दाखेरि अझै कलर कलरको कोपिलाहरू, फुलैहरू होइन फुल्दाखेरि यो कति राम्रो देखिन्छ, कति आकर्षक देखिन्छ। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि सबैभन्दा ठुलो कुरो तपाईँभित्रको इच्छा शक्ति, प्यासन हो। आर्ट मेटेरियलभन्दा इच्छा शक्ति चाहिँ पहिला आउनुपर्छ। पहिला मनले आर्ट बनाउनुपर्छ, अनि मेटेरियल भन्ने कुरा त बिस्तारै सबै कुरा मिल्दै जान्छ। यो संसारमा सबैलाई सबै कुरा एकैचोटि कहाँ मिलेको छ र मिलेको छैन। त्यस कारणले गर्दाखेरि यदि इच्छा शक्ति छ भनेदेखि सुरु गरिहाल्नु होला। जेमा गर्दा पनि हुन्छ, जहिले गर्दा पनि हुन्छ, जहाँ गर्दा पनि हुन्छ। प्रकृतिमा भएका जुनसुकै मेटेरियलको प्रयोग गर्न हजुरलाई अनुमति छ, त्यसको मूल्य पर्दैन, त्योबाट सुरु गर्नु होला है त। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई पक्का पनि अब आर्ट गर्न मेटेरियल भन्दा पनि इच्छा शक्ति चाहिँदो रहेछ भन्ने कुरा लागेको हुनुपर्छ। र मेरो भिडियो हेरिसकेपछि हजुरहरूलाई यदि उपयोगी जस्तो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। म नेक्स्ट टपिक्समा नेक्स्ट मेटेरियलको युज गरेर कस्तो मेटेरियलको युज गर्छु अहिले मलाई त्यो थाहा छैन, म आफैलाई पनि थाहा हुँदैन कतिखेर के गरिरहेको हुन्छु भन्ने कुरा, त्यो लिएर पक्का पनि आउनेछु। हस् त आजलाई यति नै, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।